खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। Joy papaya face wash try गर्ने होइन त? ढुक्क quality, Dhukka service, Vibon office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। एसिसी अन्डर 19 महिला प्रिमियर कपमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। आज सम्पन्न खेलमा नेपालले सिङ्गापुरमाथि 151 रनको फराकिलो जित हात पारेको हो। यस जितसँगै नेपाल क्वार्टर फाइनलको नजिक पुगेको छ। नेपालको जितमा ओपनर जोडी सना प्रवीण र सावित्री धामीले अभिजित अर्धशतकीय योगदान दिए। वाइएसटी युकेएम ओभल बाङ्गीमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा बिना विकेटको क्षतिमा 199 रनको विशाल योगफल तयार पारेका थिए। ओपनर सना प्रवीणले 70 बलमा 13 चौकासहित सर्वाधिक 98 रनको अभिजित अर्धशतकीय इनिङ्स खेलिन्। उनलाई साथ दिएकी अर्की ओपनर सावित्री धामीले 74 रनमा not out रहिन्। जारी प्रतियोगितामा लगातार दोस्रो अर्धशतक प्रहार गरेकी सावित्रीको इनिङ्समा 13 चौका सामेल थिए। 200 रनको बलियो लक्ष्य पछ्याएको सिङ्गापुरले 20 ओभरमा 8 विकेट गुमाएर 48 रन मात्रै बनाउन सक्यो। अङ्किता वर्षाराजले सर्वाधिक 19 रन बनाइन्। अन्य ब्याटरले दोहोरो अङ्कमा स्कोर गर्न सकेनन्। नेपालका लागि अनु कडायतले 4 ओभरमा 4 रन मात्रै खर्च गर्दै 3 विकेट लिइन्। मनिषा उपाध्याय र रिया शर्माले समान 2-2 तथा कप्तान सोनी पाखरिनले 1 विकेट हात पारिन्। जितसँगै दुई खेलबाट 4 अङ्क जोडेको नेपाल समूह डी को शीर्ष स्थानमा छ। मंगलबार समूह चरणको आफ्नो अन्तिम खेलमा हङकङलाई पराजित गरे नेपाल अपराजित रूपमा समूहको शीर्ष स्थानमा रहँदै क्वार्टर फाइनलमा प्रवेश गर्नेछ। युवा खेलाडीमा विश्वास देखाउँदै आफ्नो स्वदेशी स्क्वाड तयार पारेको पोखरा एभेन्जर्सले तेस्रो सिजनको अक्सनमा अलराउन्डरमा विशेष ध्यान दिएको छ। कुशल भुर्तेलको नेतृत्वमा रहेको टिममा अनुभवी खेलाडीको उपस्थिति भने खास देखिँदैन। विकेट किपरको रूपमा टिममा अर्जुन घरती मात्रै छन् भने आक्रामक फिनिसरको कमी टिममा छ। अक्सनपछि कस्तो बन्यो त Pokhara Avengers?
Nepal Premier League NPL का दुवै सिजन गरी प्लेअफसम्म पुग्न नसकेको पोखरा एभेन्जर्समाथि तेस्रो सिजन जसरी पनि लिग चरण पार गर्नुपर्ने दबाब छ। त्यसै कारण टिमले अक्सन मार्फत युवा खेलाडीमाथि विश्वास देखाएको छ। कप्तान तथा मार्की खेलाडी कुशल भुर्तेल टिमका प्रमुख आधार हुन्। उनले ओपनिङमा आक्रामक ब्याटिङ गर्नुका साथै लेग स्पिन बलिङ पनि गर्न सक्छन्। अर्जुन कुमाल इनिङ्स होल्ड गर्न सक्षम ओपनर हुन् भने किरण ठगुन्ना मध्यक्रममा ब्याटिङ गर्न सक्षम छन्। दिनेश खरेल बायाँ हाते ब्याटर तथा स्लो लेफ्ट आर्म अर्थोडक्स अलराउन्डरका रूपमा टिमका महत्त्वपूर्ण खेलाडी हुन्। सागर ढकालले टिमको स्पिन आक्रमणको नेतृत्व गर्नेछन्। उनलाई विपिन खत्रीले साथ दिनेछन्। टिमको फास्ट बलिङका मुख्य हतियार आकाश चन्द हुन्। अक्सनमा 15 लाख रुपियाँमा भित्रिएका अर्जुन घरती विकेट किपर ब्याटर हुन्। विवेक राणा मगर तल्लो क्रमका ब्याटर तथा मिडियम पेस अलराउन्डर हुन्। सन्नी विक पनि आवश्यकता अनुसार दुवै विभागमा योगदान दिन सक्छन्। Bipin Acharya off spin bowling गर्न सक्षम अलराउन्डरका रूपमा उपयोगी विकल्प हुन सक्छन्। सुदीप अर्याल र प्रतीक पोखरेलको मिडियम पेस पनि पोखराका लागि उपयोगी हुन सक्छ। यस टिमको सबैभन्दा बलियो पक्ष भनेको अलराउन्डरहरूको उपस्थिति हो। स्पिन र फास्ट बलिङमा पनि प्रशस्त विकल्प छन्, तर अनुभवको कमी भने प्रष्ट देखिन्छ। गत सिजन पोखराले अर्जुन कुमालमाथि खास विश्वास गरेको थिएन। यदि अर्जुनलाई कुशलसँग प्रारम्भिक जोडीका रूपमा प्रयोग गरिए टिमले शीर्ष क्रममा दुई विदेशी ब्याटर खोज्नुपर्नेछ, जसमध्ये एकजना विकेट किपर हुनु आवश्यक छ। टिमको फास्ट बलिङमा पनि अनुभवको कमी छ। आकाशसँगै पावर प्ले र डेथ ओभरमा बलिङ गर्न सक्ने फास्ट बलर उसको अर्को आवश्यकता हो। टिमले एकजना फास्ट बलिङ अलराउन्डर र एकजना आक्रामक फिनिसर पनि खोज्नुपर्नेछ। स्पिन अलराउन्डरको विकल्प पनि यहीँबाट पूर्ति गर्न सके पोखरा सन्तुलित टोली बन्नेछ। सुरुवाती दुई सिजन प्लेअफसम्म पुग्न नसकेको पीडाबीच सही संयोजन र रणनीति मिलाउन सके पोखरा उपाधि दावेदार बन्न सक्छ।
टेनिसको सबैभन्दा ठूलो प्रतियोगिता विम्बल्डनको फाइनल खेल भर्खरै सुरु भएको छ। गत वर्षको विम्बल्डन च्याम्पियन यानिक सिनर उपाधि जोगाउने लक्ष्यसहित फाइनलमा उत्रिएका छन्। तर विश्व नम्बर 1 इटालीका सिनरले यसपटक जर्मन प्रतिद्वन्द्वी अलेक्जेन्डर ज्वेरेभबाट निकै कडा चुनौतीको अपेक्षा गरेका छन्। 24 वर्षीय सिनरले पछिल्लो सिजनको फाइनलमा कार्लोस अल्काराजलाई हराउँदै पहिलो पटक विम्बल्डनको पुरुष एकल उपाधि जितेका थिए। उनले उपाधि रक्षा गर्न सफल भए ओपन युगमा लगातार विम्बल्डन जित्ने 10औं खेलाडी बन्नेछन्। हेड टु हेडमा पनि सिनर अगाडि छन्। उनले ज्वेरेभ विरुद्ध पछिल्ला 9 भेटमा लगातार जित निकालेका छन् भने पछिल्ला 6 खेलमा एक सेट पनि गुमाएका छैनन्। अब फिफा विश्वकप सम्बन्धी समाचार।
Brought to you by आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। मेरो पनि Dio, best ride, best performance. Current hot and spicy noodles. Deepal, drive like legends, stay in the game.
FIFA विश्वकप 2026 अब आफ्नो अन्तिम चरणमा प्रवेश गरेको छ। क्वार्टर फाइनलका चारवटा रोमाञ्चक भिडन्त सकिएसँगै अब फुटबलको यो महाकुम्भमा मात्रै चार टोली बाँकी छन्। साबिक विजेता अर्जेन्टिना, इङ्ल्यान्ड, फ्रान्स र स्पेन बीच अब विश्वकपको ट्रफीका लागि प्रतिस्पर्धा हुने निश्चित भएको छ।
2026 विश्वकपमा क्वार्टर फाइनलको यात्रा निकै नाटकीय रह्यो। फ्रान्स र मोरक्को बीचको खेलमा लेस ब्लूले आफ्नो क्लिनिकल प्रदर्शन जारी राख्यो। किलियन एम्बापे र ओस्मान डेम्बेलेको गोलको मद्दतले फ्रान्सले मोरक्को रक्षा पंक्तिलाई तोड्दै 2-0को जित निकाल्यो। अघिल्लो विश्वकपको सेमी फाइनलिस्ट मोरक्कोले डटेर सामना गरे पनि फ्रान्सको तीव्र आक्रमणअघि उनीहरूको केही लागेन। अर्कोतर्फ स्पेन र बेल्जियम बीचको खेल अन्तिम समयसम्म निकै प्रतिस्पर्धात्मक रह्यो। स्पेनले खेलको अधिकांश समय बलमाथि नियन्त्रण राखे पनि जितका लागि 88औं मिनटसम्म कुर्नु परेको थियो। मिकेल मेरिनो फेरि एकपटक स्पेनका लागि सुपर सब साबित भए, जसले निर्णायक गोल गर्दै स्पेनलाई 2-1 को जित दिलाए र टोलीलाई 2010 पछि पहिलो पटक सेमिफाइनल पुर्याए। यता इङ्ल्यान्ड र नर्वे बीचको भिडन्त भने महायुद्ध जस्तै बन्यो। नर्वेले सुरुवाती अग्रता लिए तापनि इङ्ल्यान्डका युवा स्टार जुड बेलिङ्गमले आफ्नो जादुमय प्रदर्शन देखाए। बेलिङ्गमले अतिरिक्त समयमा उत्कृष्ट गोल गर्दै इङ्ल्यान्डलाई 2-1 को पुनरागमन जित दिलाए। स्ट्राइकर अर्लिङ हालान्डलाई इङ्ल्यान्डको रक्षा पंक्तिले निकै कठिन समय दियो र अन्तत उनी घाइते हुँदै मैदानबाट बाहिरिन बाध्य भए। अन्तिम क्वार्टर फाइनलमा अर्जेन्टिनाले स्विजरल्यान्ड विरुद्ध सङ्घर्षपूर्ण जित निकाल्यो। एलेक्सिस म्याकालिस्टरले सुरुवाती गोल गरे पनि स्विजरल्यान्डले बराबरी गोल फर्काएर अर्जेन्टिनालाई दबावमा राखेको थियो। तर स्विस फरवर्ड ब्रियन एम्बेलोले रातो कार्ड पाएपछि अर्जेन्टिनालाई सजिलो भयो। अतिरिक्त समयमा हुलियन आल्भारेज र लाउतारो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई 3-1 को जित दिलाएर सेमिफाइनलको टिकट पक्का गराए। यसपटकको क्वार्टर फाइनललाई के कुराले विशेष बनायो भने फिफा वरीयताको इतिहासमै पहिलो पटक शीर्ष चारमा रहेका सबै टोलीहरू सेमिफाइनलमा पुग्न सफल भएका छन्। जुड बेलिङ्गम र लमिन यामाल जस्ता युवा खेलाडीहरूले आफ्नो टोलीको जिम्मेवारी सम्हालेको देखियो भने लियोनल मेसी र किलियन एम्बापे जस्ता दिग्गजहरूले अझै पनि आफू विश्व फुटबलको शिखरमा रहेको प्रमाणित गरिदिए। अब पालो सेमिफाइनलको हो, जहाँ दुईवटा ब्लकबस्टर भिडन्तहरू तय भएका छन्। पहिलो सेमिफाइनलमा युरोपेली पावर हाउस फ्रान्स र स्पेन भिड्नेछन्। एकातिर फ्रान्सको काउन्टर अट्याक र एम्बापेको गति छ भने अर्कोतिर स्पेनको टिकीटाका र बल नियन्त्रण गर्ने शैली। यी दुई टोली बीचको खेललाई फाइनल अघिको फाइनलको रूपमा हेरिएको छ। दोस्रो सेमिफाइनलमा विश्व फुटबल इतिहासकै सबैभन्दा ठूला प्रतिद्वन्द्वी इङ्ल्यान्ड र अर्जेन्टिना आम्ने सामने हुँदैछन्। यो केवल एक खेल मात्र नभई यो ऐतिहासिक बदलाको लडाईँ पनि हो। मेस्सीको अर्जेन्टिना आफ्नो उपाधि रक्षा गर्न चाहन्छ भने इङ्ल्यान्ड सन् 1966 पछिको आफ्नो पहिलो विश्वकप ट्रफीको खोजीमा छ। यो खेलमा मेस्सीको अनुभव र बेलिङ्गमको जोस बीचको रोचक भिडन्त हेर्न लायक हुनेछ। यी चार दिग्गज टोलीमध्ये जुलाई 19मा हुने फाइनलको यात्रा तय कसले गर्लान् त? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति।